गोलकुण्डा किला चाहिँ भारतको हैदराबाद भन्ने सहरमा रहेको छ। चाहिँ विभिन्न पुराना वास्तुकलाहरूले भरिपूर्ण रहेको छ। गोलकुण्डा किला चाहिँ 12औँ शताब्दीमा बनाइएको थियो। त्यसमा चाहिँ माटोले भरिपूर्ण थियो। अब 16औँ शताब्दीमा यसको पुनर्निर्माण भयो। यसमा चाहिँ बलियो बलियो पर्खाल बनाइयो। यसलाई चाहिँ निर्माण गर्ने कुतुब शाहले गरेका थिए। यसमा चाहिँ अब खतरा खतरा चुन ढुङ्गाको प्रयोग गरेर बनाएका थिए। वंशले शासन 160 वर्ष मात्र गरेका थिए। किला चाहिँ होइन आफ्नो विशेष गरी हिराको लागि प्रसिद्ध रहेको छ, जस्तै कोहिनूर हिरा, हिरा जस्ताले यो प्रसिद्ध ठाउँ रहेको छ। किलाको वास्तुकला मुस्लिम र हिन्दूको रहेको छ। यो किला चाहिँ मुस्लिम र हिन्दूको रहेको छ, किनकि मुस्लिमको जस्तै अब मस्जिद भयो, जस्तै अब हिन्दूको मन्दिर भयो, त्यसको मिश्रण बनाइएको छ। यसको बलियो पर्खाल र गजब गजबको मूर्ति बनाएर डेकोरेटेड गरेको छ। गोलकुण्डा किला चाहिँ तपाईँले प्रवेशद्वारमा एक थप्पड मार्नुभयो भने तपाईँ त्यो टुप्पोसम्म गएर पनि त्यो सुनिनेछ। एक थप्पड भनेको उहाँको अब एउटा भन्छ अब इमर्जेन्सी साउन्ड भन्छ नि, वार्निङ साउन्ड जस्तै हो। त्यहाँ भएका सबै व्यक्तिहरूलाई सन्देश पुऱ्याउने पनि काम गर्छ। त्यसलाई त्यस्तो ढङ्गले बनाइएको छ कि त्यो एक थप्पडमा टुप्पोसम्म पुगेर सन्देश दिन्छ। किलाभित्र चाहिँ अत्यन्त राम्रा राम्रा बगैँचाहरू पनि रहेका छन्, जसले गर्दा किलाले अत्यन्त सुन्दरको बाटो दिएको छ। किलाभित्र एउटा स्थान रहेको छ, त्यहाँ चाहिँ बन्दी बनाउने, त्यहाँ चाहिँ रामदासजीलाई बन्दी बनाइएको छ। किलाभित्र एउटा गुप्य सुरङ्ग रहेको छ। त्यहाँबाट चाहिँ अब तपाईँले एउटा किनार छ त्यहाँनिर, त्यहाँको किनार तलबाट एउटा सिँढी छ, त्यहाँबाट सिँढीको तल गएर सुरङ्गको छिरेर गयो भने एकचोटि तपाईँ नदीमा पुग्नुहुन्छ। त्यो किन बनाएको भन्दाखेरि तपाईँ अब कुनै आक्रमण हामीले हार्यो भने हामीले मार्छ नि त हामीले, त्यही भएर त्यस सुरङ्गै सुरङ्गबाट नदीबाट भाग्न सकिन्छ, त्यो भनेर त्यो बनाइएको थियो। अहिले तपाईँले भ्लगहरू पनि हेर्न सक्नुहुन्छ। यो किलामा आयोजित प्रकाश र ध्वनिको क्रमले यसलाई जीवित रूपमा ल्याइएको छ। यसको भौगोलिक संरचनामा चाहिँ यसको समुद्री सतहबाट 40 फिट माथि रहेको छ। 10 किलोमिटर लामो पर्खाल रहेको छ। भनेपछि यसको सेरोफेरो 87 जति छ। यो किलालाई मुख्य गरी चार भागमा विभाजन गरिएको छ। एउटा बाहिरी भाग, भित्री भाग, महल क्षेत्र एन्ड सुरक्षा पर्खाल गरी त्यसलाई चाहिँ त्यसै गरी चार भागमा विभाजन गरिएको छ। गोलकुण्डा किला हैदराबादको महत्त्वपूर्ण भूमि हो। यहाँ चाहिँ राजनीतिक र सांस्कृतिकले महत्त्वपूर्ण योगदान दिएको छ। भारतीय पर्यटकका लागि NIR 50 लाग्छ भने पर्यटक स्थललाई NIR चाहिँ 300 लाग्ने गर्दछ। बिहानी 9 बजेदेखि बेलुकी 5:30सम्म रहन्छ। यसको लागि मुख्य महिना भनेको, राम्रो महिना भनेको चाहिँ अक्टोबरदेखि फेब्रुअरीसम्म। वायुमार्गमा जानुहुन्छ भने राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँ जान सक्नुहुन्छ भने अब तपाईँ रेलबाट जानुहुन्छ हैदराबाद रेल स्टेसनबाट तपाईँ जान सक्नुहुन्छ। अब सडकको माध्यमबाट जान सक्नुहुन्छ, तपाईँ जुनै पनि सडकबाट तपाईँ जान सक्नुहुन्छ। गोलकुण्डा किला एउटा पर्यटक स्थलको गन्तव्य मात्र होइन, भारतको हैदराबादको गौरवशील एक ठाउँ हो। यो चाहिँ पुराना इतिहास, मूर्तिकला र प्रेत आत्माले गरेर यसलाई रहस्यमय बनाएको छ। यसमा चाहिँ वैज्ञानिकहरूको केही प्रमाण छैन। किला सम्बन्धी लोककथाहरूले भरिपूर्ण रहेको छ। गोलकुण्डा किला चाहिँ धेरै युद्ध र आक्रमणको साँची बनेको छ। युद्धको क्रममा धेरै सैनिक र धेरै राजाहरू मरेका थिए। कथामा लेखेको छ, ती आत्माहरू अझै महलमा रहेका छन्। जब राजा र रानीलाई मारेर त्यो महलभित्र परेका छन्, त्यो राजा रानी अलि भौतारिँदै, शान्तिको लागि भौतारिँदैछिन् भनेर अहिले लोककथाहरूमा लेखेको छ। त्यो खण्डमा रातको समयमा सहस्यमय र चिच्याउने आवाज आउने गर्दछ। त्यसमा फुसफुसाहट पनि आउने गर्दछ। चाहिँ जनता त्यहाँ बस्ने बसोबास र जनताको दाबी रहेको छ। पुरानो गुफाहरूमा चाहिँ त्यस्ता आवाजहरू आएको भनेर मानिएको छ। किलाको वरिपरि अपरिचित आकृतिहरू देखा परेका छन्। आकृतिहरू चाहिँ सधैँ देखिने गर्दछ। मान्छे हिँडेको, केटीहरू हिँडेको जस्ता आकृतिहरू चाहिँ सधैँ देखा पर्ने गर्दछन्। किलाका पुराना किनार र सुरुङमा प्रेत आत्माहरू बस्ने मान्यता रहेको छ। जे अब लोककथामा लेखिएको छ है, यो चाहिँ अहिले पुष्टि भएको छैन, वैज्ञानिक अनुसन्धान गर्दा पनि यो थाहा पाइएको छैन। यी सबै कुराहरू स्थानीय लोककथामा आधारित रहेको छ। गोलकुण्डा किला चाहिँ हैदराबादको महत्त्वपूर्ण गहना पनि हो, साथै भारतको पनि महत्त्वपूर्ण गहना हो। यसमा चाहिँ इतिहास र विभिन्न प्रकारका कलाकृतिले भरिपूर्ण रहेछ, त्यही कारणले मान्छेहरू हेर्न आएका छन्। हस् त, नमस्कार।